त्यो डाँडामा चाहिँ बुद्ध चित्त छ।
त्यो पर डाँडामा ऊ त्यो हजुर, त्यो चाहिँ बुद्ध चित्त।
हजुर, उ यहाँनिर छ नि त यो। हजुर, यता माथि यहाँ।
हजुर
अनि यो डाँडामा त्यो भइहाल्यो। अनि यो डाँडादेखि पल्लोपट्टि पनि कागती हो, यो साल मात्रै लगाएको।
हजुर। ए उतापट्टि तल्लोपट्टि पनि कागती छ।
हजुर, अनि यो कागती चाहिँ सार सर यसरी
हजुर। ऊ त्यहाँ परसम्म छुट्यो नि कागती र सुन्तला होइन?
यो पाखा पाखा, यो पाखा पाखा।
हजुर, पाखा पाखा कागती आयो
हजुर, यो गरा गरा चाहिँ सबै सुन्तलाहरू हो।
सुन्तला। यो कि?
होइन, यसमा यो सूक्ष्म खाद्य तत्त्वको कमीहरू पनि भइरहेछ, किनभने हामी कति त भ्याउँदै भ्याउँदैनौँ यहाँनिर होइन।
हजुर।
अब सबै मनमा सबै हुन्छ, यो भएको छ यो भएको छ भन्ने हुन्छ।
हजुर
तपाईँको यो छ, यो जुन अब सबै गर्दा 1500-1600 बोटहरू छ नि, तपाईँको प्रत्येक बोटमा गएर 5 मिनट हेर्ने बित्तिकै 2 महिना लाग्छ क्या कागतीहरू।
हजुर।
हजुर, यो भिरालो जमिनमा सबै कागती, यतापट्टि सुन्तला, यो गरामा सुन्तला अनि यो भिरालोमा कागती।
यो सब, ए यो चाहिँ कागती, ए त्यो कागती, यतापट्टि सुन्तला। हजुर, भिरालोमा कागती। हजुर
अनि जति पनि यो बोर्डर छ, जस्तो हाम्रो सिमाना छ, सिमानाको वरिपरि पनि हामीले 2-2 मिटरको फरकमा कागती लाछौँ।
हजुर। ए सिमानाको वरिपरि।
हजुर, पछि त्यो प्राकृतिक रूपमै चाहिँ बार हुन्छ क्या।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, म माझा घरे। दर्शकवृन्द, आज भने म धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा छु र एउटा यस्तो ठाउँमा आएको छु नि, यस्तो ठाउँमा आएको छु जहाँ हेर्दाखेरि सबैतिर हरियाली मात्र छ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
सर्वप्रथम हजुरको परिचयबाटै सुरु गरौँ न।
म नरेन्द्र चेम्जोङ।
हजुर,
यो चाहिँ चौबिसे धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7,
धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 7, मौना बुदुक।
7 मौन बुदुक भन्छ यो एरियालाई। हजुर हजुर हजुर,
ए मौना बुदुक भनेको यो हो? मैले सुन्न चाहिँ सुनिराखेकै ठाउँ हो होइन, तर नआएको।
मौन बुदुक हो।
यो पछाडिपट्टि देखिएको, यो तलतिरपट्टि देखिएको तपाईँकै फार्म हाउस?
हजुर, यो सबै यो यहाँ जम्मा जम्मी यो 36 37 38 रोपनी जतिमा छ यो सबै।
फार्म हाउस छ है।
यो सुन्तलाहरू, कागती।
हामी जाउँ न त, भित्र कुरा गर्दै जाउँ अब।
हस् हस् हस्।
ल ल। ए अहिले तपाईँसँग सुन्तला, कागती है, यो के के रोप्नु भएको छ बारीमा चाहिँ?
खास गरिकन यहाँ सुन्तला हो अलिकति बढी होइन, त्यसपछि कागती अनि एभोकाडो, अनि त्यसपछि अब यो रुख टमाटरहरू, अनि बुद्ध चित्त, त्यसपछि यो हजुर खतरा खुत्रुकहरू के के यसो चाहिँ यसलाई चाहिँ मैले के सोचिरहेको छु भने
हजुर हजुर हजुर। ए बुद्ध चित्त पनि रोप्नुभयो? हजुर हजुर
बढीभन्दा बढी फलफुलहरूलाई चाहिँ, जस्तो नेपालमा जति पनि फलफुलहरू पाउँछ सबै फलफुलहरूलाई चाहिँ यहाँनिर एउटा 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 नमुनाको रूपमा चाहिँ स्याम्पलको रूपमा राख्ने सोच बनाइरहेको छु अनि ल्याइ पनि रहेको छु।
हजुर हजुर। ए ए ए जस्तो मिश्रित खेती भनौँ न यसलाई, सम्पूर्ण कुराहरू चाहिँ यहीँ भएको होइन, मिसिएको।
त्यस्तै त्यस्तै। हजुर हजुर हजुर
अब यो हामी सुन्तलाबाटै सुरु गरौँ ल।
हजुर
यो जुन हाम्रो छेउमा देखिएको सुन्तलाहरू छ नि, यो कति वर्षको बोट भयो दाजु?
हजुर।
यो
यो करिब करिब 10-12 वर्ष भयो भन्दा पनि अझ बढी भयो, झन्डै 15 वर्ष हुनु लाग्यो होला।
10-12 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो है।
हजुर
ए ए यो 15 वर्षदेखि यस्तै छ।
हजुर। त्यही त।
यो रोप्नु भएको कति वर्षमा फल दिन सुरु गर्यो यसले?
यो यस्तो छ, जम्मा हामी बिजु बिरुवा रोप्ने हो कि कलमी बिरुवा रोप्ने भन्ने हुन्छ। अब कलमी बिरुवाहरू चाहिँ 3-4 वर्षदेखि फल्न दिन्छन् सामान्यतया होइन।
हजुर हजुर हजुर।
बिजु चाहिँ 6 वर्ष भन्छन्, तर 8-9 वर्षदेखि मात्रै राम्रो यसले आम्दानी दिन थाल्छ।
ए बिजु चाहिँ 6 वर्ष। टिकाउ चाहिँ कुन हुन्छ फेरि बोट?
टिकाउ चाहिँ बिजु हुन्छ भन्छ।
ए टिकाउ चाहिँ बिजु नै हुन्छ।
टिकाउ यो बिजुको चाहिँ आयु 100 वर्ष, कलमीको आयु चाहिँ 50 वर्ष हो भन्छ।
हजुर, कलमीको आयु चाहिँ 50 वर्ष है।
हजुर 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 हजुर
हामी कुरा गर्दै गर्दै लागौँ, हुन्छ हजुर, अगाडि लाग्नुहोस् न है। अब यो जस्तो सुन्तला खेती होइन, लगभग लगभग अब धेरै कुरा के पनि सुन्नमा आएको छ नि, यही मौना बुदुक एरियामा पनि धेरै सुन्तलाहरू चाहिँ मासियो, खेतीहरू चाहिँ धेरै मासियो भन्ने कुराहरू पनि सुन्नमा आयो होइन।
हजुर।
त्यो चाहिँ कस्तो हो? त्यो अन्त चाहिँ मासिएकै छ अलिअलि?
होइन, यस्तो पनि हो।
हजुर
अब पहिला चाहिँ जसरी सुन्तलाहरू एउटा परम्परागत रूपमा खेती गरिन्थे, अब त्यसरी त हुँदैन।
हजुर
अहिले चाहिँ अब नयाँ सबै आधुनिक किसिमले गर्नुपर्छ होइन।
हजुर
औषधि मूलोहरू सबै आधुनिक किसिमले जानुपर्छ, बोट बिरुवाहरूलाई स्याहार सम्भार आधुनिक किसिमले जानुपर्छ।
हजुर
अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने सुन्तला रोप्दै बित्तिकै आफै फलिहाल्थ्यो क्या पछि।
हजुर
अब गोड्नु नपर्ने, मल हल्का लायो भने नलाए नहुने हुन्थ्यो। अब त त्यो किसिमको छैन, किनभने यो वातावरणमा नै धेरै किसिमको अब कीटाणुहरू होइन, अब विषाणुहरू चाहिँ आएर चाहिँ आक्रमण गर्ने ऊ भइसकिसक्यो, वातावरण नै त्यस्तो भइसक्यो।
हजुर। त्यो के हो?
यो चाहिँ हामी यसलाई पहिला आलुचा आलुचा भन्थ्यौँ, अहिले चाहिँ यसलाई
एकछिन यसलाई एकछिनमा जोड्नुपर्छ। ए सुन्तला हाराहारी कति बोट छ भन्नुभयो यहाँ?
यहाँनिर जम्मा जम्मी सबै लाएको बिरुवाहरू यताउति सबै गर्दा त कति लगभग झन्डै 1200 जति होला कि।
जाउँ, कुरा गर्दै अगाडि जाउँ। 1200 जति।
हजुर,
तपाईँले अहिले उत्पादन लिन थाल्नुभएको चाहिँ कति बोट छ लगभग?
उत्पादन लिन थालेको यो 50 बोट जति छ।
ए यतापट्टि यो जुन उपरतिर देखिएको, यो माथितिरतिर देखिएको होइन, ए यो चाहिँ उत्पादन दिन थालिरहेछ।
हजुर, यो सबै यिनीहरू उत्पादन दिन थालिसकेकोहरू। हजुर हजुर।
अहिले लगभग कति उत्पादन हुँदैछ दाजु यसमा?
होइन, यो भर्खर सुरु हो, त्यस्तो छैन, यो त्यस्तो उनै भन्ने छैन। अहिले आम्दानी आकर्षक ढङ्गले आकर्षक आम्दानी भइसकेको छैन।
हजुर। क्रमिक रूपमा आउला भन्ने आशा छ।
ठिक ठिक है। यसो भन्छ नि घरमा नुन तेल खानलाई पुग्छ भन्छ नि होइन।
त्यसै पुगिरहेछ है। उमेर चाहिँ कति भयो हजुरको अहिले? कति वर्षमा हुनुहुन्छ?
म अहिले 57।
57 वर्षमा यो जाँच जोस जाँगर। आमामामामा।
मैले सुरु गर्दै 50 वर्ष पछाडि सुरु गरेको हो।
ए यो बगान 50 वर्ष पछाडि सुरु गर्नुभएको।
50 वर्ष लागेपछि घर गाउँ फर्केर सुरु गरेको हो।
आमामामा, तपाईँ योभन्दा अगाडि कता हुनुहुन्थ्यो हजुर?
म त अब काठमाडौँ धेरै वर्ष बसेँ।
हजुर।
पहिला चाहिँ म यता सुरुमा त म घर छोडेपछि निजामती जागिरी हो।
ए जागिरी, हजुर
अनि छोडेँ 8-10 वर्ष जागिर खाएपछि अनि काठमाडौँतिरै बसेर कहिले विदेश कहिले के,
हजुर। यसै चक्करमा यो यतापट्टि सबै देखिएको तपाईँको यो सब, ए यो चाहिँ कागती, ए त्यो कागती, यतापट्टि सुन्तला।
यो सबै कागतीहरू। हजुर, यो भिरालो जमिनमा सबै कागती, यतापट्टि सुन्तला, यो गराइमा सुन्तला अनि यो भिरालोमा कागती।
हजुर, भिरालोमा कागती। हजुर
अनि जति पनि यो बोर्डर छ, जस्तो हाम्रो सिमाना छ, सिमानाको वरिपरि पनि हामीले 2-2 मिटरको फरकमा कागती लाछौँ।
हजुर। ए सिमानाको वरिपरि
हजुर, पछि त्यो प्राकृतिक रूपमै चाहिँ बार हुन्छ क्या, कागतीको बार हुन्छ नि त, बाँदरहरू पस्दैन, अब जन्तुहरू पस्दैन कागतीको काँडाले घोचेर होइन।
कागतीको। हजुर हजुर हजुर।
यो चाहिँ मैले आफै यो बुद्ध चित्तको हाँगा काटेर चाहिँ नि लाएको, धेरै हजुर धेरै भएको छैन, एकदम थोरै यो भयो।
ए आफै अहिले
यो
कति एउटा दुईवटा तिनवटा चारवटा 16-17वटा चाहिँ बाँच्यो।
16-17वटा होला सायद।
यो चाहिँ मरेको, अब यो चाहिँ मऱ्यो।
अब यिनीहरू मरेको, हजुर मरेको, हजुर हजुर आफै यो त्यत्तिकै।
ऊ त जति हरियो छ त्यति काम लाग्छ है। आफै गर्नुभयो पनि। यसो प्र्याक्टिकल पनि गर्दै गर्नु पऱ्यो होइन।
हजुर,
यो सुन्तलामा रिस्क चाहिँ कतिको छ दाजु यसमा? मलहरू?
यो खास गरिकन सुन्तला नि अब अलिकति यसलाई सुरक्षात्मक हिसाबले चाहिँ अगाडि बढ्यो भने चाहिँ खासै सुन्तलामा त्यस्तो धेरै खतरा ऊ पनि छैन।
हजुर हजुर
यसलाई जम्मा जम्मी खालि यो ढुसी एउटा रोग, एउटा किरा होइन, ढुसी र किरा यो दुईटाबाट चाहिँ जोगाउनुपर्छ।
हजुर हजुर, त्यति चाहिँ जोगाउनु पर्यो। यो म यतापट्टि अहिले अलिकति हजुरलाई सोधेँ ल, यो हाम्रो यो कलर लागेको छ नि सेतो, यो चाहिँ के हो दाजु?
हजुर हजुर, यो कपर, यो चाहिँ कपर पेस्ट भन्छ। यो चाहिँ यो निलो तुथो हो यो सामान्यतया।
हजुर, कपर पेस्ट। ए निलो तुथो। हजुर
हजुर, यसले गर्दा चाहिँ यहाँ यो ढुसी आउने कामहरू, यो झ्याउ लाग्ने कामहरू, ल्याउ लाग्ने होइन, योहरू हुँदैन।
हजुर, सबै रोक्छ यसले।
किनभने यस्तोमा त यो झ्याउहरू आएर चाहिँ सुन्तलाहरूलाई धेरै नै अब उसको उनी खाइदिइसकेको हुन्छ क्या, फल दिने जुन पावर हुन्छ त्यो रोगी बनाइसकेको हुन्छ।
हजुर। ए ए ए हजुर।
त्यसले गर्दा यो लगाइसकेपछि चाहिँ झ्याउहरू लाग्दैन। एक अर्को कुरा हजुरको यो फेदबाट अलिकति मुनि हालिसकेपछि यो जरा कुहिने अनि त्यसपछि यो फेद कुहिने रोगहरू पनि लाग्दैन।
ए ए ए त्यो हुँदैन।
यो यस्तो हुन्छ, यो हामी चाहिँ प्रत्येकपल्ट चाहिँ यहाँ खन्छौँ अनि खन्दा चाहिँ जरा काटिएको हुन्छ।
हजुर हजुर
अनि जरा काट्दा चाहिँ के हुन्छ भनेदेखि त्यहाँ एउटा ढुसी हुन्छ, एउटा पाइटोप्थोरा भन्ने एउटा ढुसी हुन्छ।
हजुर,
त्यो ढुसी सक्रिय छ र त्यो जरामा लगाएको छ भन्ने त्यो सुन्तला चाहिँ तुरन्तै त्यो असर गरेर त्यो पहेँलो हुने, मर्ने ओर्ने हुन्छ।
बिग्रिन्छ, मर्छ। हजुर
अनि त्यसले गर्दाखेरि अब त्यसको पनि उपचार विधिहरू त छ, तर यो चाहिँ एकदम यो सुन्तलाको लागि चाहिँ अमिलो जात भनौँ न, यिनीहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण हो यो।
हजुर, अमिलो जात। हजुर। यसो मलहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ?
मल हामी त कम्पोस्ट मलै प्रयोग गर्छौँ, यहाँनिर कहिले बाख्राको कहिले सुँगुरको प्रयोग गर्छौँ होइन।
कम्पोस्ट मल। हजुर हजुर
अब त्यसमा पनि अब आवश्यकता अनुसार अब यो फेरि यो बिरुवालाई चाहिँ धेरै तत्त्वहरू चाहिन्छ भन्छ क्या।
हजुर
अब यो एनपिके भन्छ होइन, जस्तो अब नाइट्रोजन, फस्फोरस, पोटासहरू पनि हाल्नै पर्छ। अनि त्यसपछि बाँकी अरूलाई चाहिने त आवश्यक सूक्ष्म खाद्य तत्त्वहरू पनि हामीले हाल्नै पर्छ।
हजुर हजुर।
तर अब धेरै स्याहार सम्भारहरू पुग्न सकेको छैन होइन, यो धेरै भएकोले गर्दाखेरि, तर यो गर्दा चाहिँ हुन्छ, त्यही हो।
ए हजुर। जस्तै पातमा एउटा समस्या देखियो नि यो, ए यो चाहिँ खरानी।
यो खरानी हो। यो खरानी चाहिँ यो जेठ असारमा पलाउने मुनाहरूमा अलिकति ओसिलो भूभाग परेको ठाउँमा चाहिँ यो अत्यधिक मात्रामा यसले सताउँछ।
ए ए हजुर। ए हजुर
अनि यो पछि यो यतिकै यो पात चाहिँ यो सुकेर मर्छ, उपचार गरेन भने यो सुकेर मर्छ, यो माथिको मर्छ, अरू त त्यसले असर त गर्दैन।
हजुर।
अनि फेरि यो अहिले रहन्छ, फेरि अर्को वर्ष पनि सुकी लुकिरहेको हुन्छ, अनि अर्को वर्ष पनि देखा पर्छ फेरि।
ए फेरि देखा पर्छ। तपाईँले यो जस्तो अब यसरी खेती गरिरहनु भएको छ है, जाउँ ल कुरा गर्दै अगाडि तपाईँले यसरी खेती गरिरहनु भएको छ, अब यत्रो लगानी गर्नुभएको छ है, यो सारा अब यो जमिन लगानी, श्रम लगानी होइन, अर्को कुरा पैसा लगानी भइरहेछ।
हजुर हजुर।
यो के छ, ट्रेनिङहरू पनि कतै गर्नुभयो कि गर्नु भएन कि, यसको चाहिँ के छ?
होइन, मैले कृषि सम्बन्धी ट्रेनिङ गरेको छैन।
हजुर
अब खालि हामी अब पढ्छौँ, अब विभिन्न अब पुस्तकहरू हुन्छ, के केहरू हुन्छ, अहिले त विभिन्न गुगलहरूमा खोजिन्छ होइन।
हजुर। हजुर हजुर,
अब लेखहरू चाहिँ प्रकाशन गरिरहेको हुन्छ, हालिरहेको हुन्छ, त्यसैबाट अध्ययन गर्छौँ, हेर्छौँ, अनि स्व अध्ययन पनि गर्छौँ।
स्व अध्ययनले पनि काम गरिरहेछ।
फेरि हामी त्यो स्व अध्ययन मात्रै गर्दैनौँ, हामी प्र्याक्टिस पनि गर्छौँ, होइन, प्र्याक्टिस पनि गर्छौँ।
प्र्याक्टिस गर्ने ठाउँ यत्रो छ होइन,
अनि मिल्दैन, त्यहाँ लेखेको र यहाँ लेखेको कति कुरा मिल्दैन होइन।
मिल्दैन। हजुर,
नमिलेपछि अब त्यो होइन जस्तो लाग्छ, फेरि त्यो कहिले कहिले यो होइन जस्तो लाग्छ होइन।
फेरि गर्नु। हजुर, यो ए अहिले यसलाई गोड्नु भएको भर्खरै?
हजुर यो चाहिँ मैले यो के गरिरहेको छु भने यहाँनिर चाहिँ जस्तो हामी यो बर्खामा अत्यधिक झार आउँछ, अनि मान्छेहरूले चाहिँ धेरै जसो कृषकहरूले चाहिँ झार उखेल्दै यो फेदमा राखिदिन्छन् क्या, अनि त्यो कुहिन्छ, त्यसैको रस तल मल हुन्छ भन्छन् होइन।
हजुर हजुर
अनि मैले चाहिँ त्यसलाई पनि अझ चाहिँ अगाडि बढेर यसमा खाल्डो खनेर जति पनि झार छ भित्रै पुरिदिने क्या,
हजुर। ए खाल्डो माटोभित्रै पुर्दैन?
माटोभित्रै पुरिदिने, अनि पछिबाट त्यो आफै त मल भइहाल्छ। एक अर्को कुरो यो सुन्तलाको वरिपरि चाहिँ माटो पनि हल्का हुन्छ, माटो फुक्का हुन्छ, हल्का हुन्छ, जरालाई सजिलो हुन्छ।
हजुर हजुर, हल्का हुन्छ। हजुर, त्यही भनेर।
अनि त्यसले गर्दा यो सबै यो झारहरू पुर्याउने गरिरहेको छ अहिले मैले।
हजुर, यसको जरा यो वयस्क हुँदाखेरि नि यसको जरा कतिसम्म फैलिन्छ लगभग?
यो त धेरै जान्छ, ठ्याक्कै यति नै भन्ने हुँदैन।
धेरै टाढा टाढा छ। हजुर
अब हामी चाहिँ हाम्रो यो सुन्तलाको हिसाब गर्दा चाहिँ यो हाँगा जहाँसम्म छ, यो जहाँसम्म छ त्यहाँसम्म हो भन्ने मात्रै गर्छौँ, तर जरा त धेरै पर पर जान्छ, धेरै पर जान्छ।
हजुर हजुर, ए निकै परसम्म नै गएको हुन्छ नि। हजुर
अब त्यो कहाँसम्म गयो भन्ने कुरा अब त्यो जमिनभित्रको कुराहरू कसैले खोजी पनि गर्दैनन्, अनुसन्धानको त्यो विषय होला, त्यो पत्ता लगाएर पनि केही पनि छैन, किनभने त्यो पर पर पनि हामी हाल्दैनौँ, हाल्दा यही वरिपरि नै मल हाल्ने हो होइन।
हजुर, वरिपरि हाल्नु। हजुर,
त्यस्तो छ। यो
यो जातहरू पनि यसो फरक फरक छ सुन्तलाको?
सुन्तलाको जातहरू छन्, तर हाम्रोमा चाहिँ यो सामान्यतः एकै प्रकारका जातहरू मात्रै लाउँछन्। अब अरू जातहरूमा कोही अब असोजमा पाक्ने हुन्छ, कोही फागुनमा पाक्ने हुन्छ होइन, त्यो त हाम्रोमा त चलनमा छैन नि त।
ए प्राय। हजुर, अहिले हाम्रोमा जे छ पहिलेदेखि नै भइआएको कुराहरू होइन।
यही यो जे छ यही हो, त्यही एउटै मात्रै हो।
हजुर, कागती खेती हामी आयौँ अब होइन, लगभग कागती खेती यो तलतिर सबै कागती खेती देखियो।
हजुर हजुर, यो सबै कागती, यो डाँडा पल्लोपट्टि कागती, सबै कागती।
यो कागती चाहिँ लगभग कति बोट रोप्नु भएको छ हजुरले?
यो कागती 600 बोट जति छ, एराउन्ड 600 फलेको छ, फलेको छ।
600 बोट लटरमै फलेको रहेछ नि त नि।
यो यता अझ यता यसै जाउँ, ल ठिक छ, हुन्छ, यसै जाउँ, यसै जाउँ, जहाँबाट गयौँ यसै जाउँ।
हामी तलै जाउँ न, यतैबाट जाउँ न उतै। होइन, कता जाउँ हामी? पर जाउँ कि यहाँबाट तल झरौँ? हुन्छ भाइ, बिस्तारो आउनु ल। ल दाजु, यो अलिकति तलतिरै झरेर कुरा गरौँ ल।
ए हस्,
यो हाम्रो जस्तो अब यहाँ मैले दुई बोट कागतीलाई हेर्न खोजेँ होइन, यतापट्टि एकदमै हरियो देखिएको छ यो बोट होइन, तर यतापट्टि अलिकति यो चाहिँ सुके जस्तो देखियो, यो रोग यो कि?
होइन यसमा यो होइन, यसमा यो सूक्ष्म खाद्य तत्त्वको कमीहरू पनि भइरहेछ, किनभने हामी कति त भ्याउँदै भ्याउँदैनौँ यहाँनिर होइन।
हजुर
अब सबै मनमा सबै हुन्छ, यो भएको छ, यो भएको छ भन्ने हुन्छ।
हजुर
तपाईँको यो छ, यो जुन अब सबै गर्दा 1500-1600 बोटहरू छ नि, तपाईँको प्रत्येक बोटमा गएर 5 मिनट हेर्ने बित्तिकै 2 महिना लाग्छ क्या यहाँनिर।
हजुर।
त्यो भ्याउँदै भ्याउँदैन क्या।
अनि
म कति महिनासम्म त यता आउनै भ्याउँदिनँ होइन, खालि यता यता मात्रै, यता यता केही भइरहेको हुन्छ, हेरे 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 यता महिनौ भइसकेको हुन्छ क्या।
यतापट्टि यतापट्टि आउनै भ्याइँदैन। यस उत्पादन पनि त मनज्ञ यो कस्तो मजाले लट्टा लागेको रहेछ नि त यो यतापट्टि होइन यो।
हजुर फलेको छ, फलेको छ। उता उताहरू यतापट्टि राम्रो छ, यताभन्दा उताकोपट्टि साइडहरू यो तलहरू यिनीहरू।
हजुर, ए यो तलतिर झन् राम्रो। ए यतापट्टि कस्तो झ्याप्पो फलेको रहेछ।
हजुर
यो एक बोटमा लगभग मानौँ न अब यो बोट, यो साइजको बोट होइन, यसमा कति दाना हुनसक्छ लगभग अहिले?
हजुर, यस्तो हुन्छ कागतीको यिनीहरूको पहिला जुन अब अभिलेख उमा चाहिँ एउटा बोट कागतीबाट चाहिँ वयस्क कागतीबाट 7000सम्म फलाउन सक्छ भन्छ, 7000सम्म।
हजुर, 7000सम्म। हजुर हजुर
अब हामी त त्यत्रो त नसकौँला होइन।
हजुर हजुर,
अब हामी चाहिँ अब जतिसुकै मल पानी गरेर यसलाई चाहिँ हरेक कुराहरूको चाहिँ नि सुविधा यसलाई उपयोग गराए पनि 2-3 हजारसम्म चाहिँ 3000 एक दानाबाट, एक बोटबाट 3000सम्म चाहिँ फलाउन सकिन्छ।
3000सम्म चाहिँ त्यति चाहिँ सकिन्छ।
किनभने यहाँनिर पर हाम्रोमा बोटहरूमा अहिले यो रोपेको 4 वर्ष मात्रै भयो, यही साल मात्रै फलेको हो।
यो चाहिँ 4 वर्षको बोट। यो चाहिँ
तपाईँको एउटा बोटमा 1000 दानाभन्दा बढी छ
त्यहाँ जाउँ न, त्यता पनि हामी हेर्दै हेर्दै जाउँ न ल।
भनेपछि त यो त
हजुर, यो जस्तो तपाईँको 3000 दानासम्म चाहिँ फलाउन सकिन्छ, ए 7000 दानासम्म चाहिँ उहाँहरूको कुरा होइन, तर अब अहिले चाहिँ तपाईँकोमा पनि करिब करिब 1000 दाना चाहिँ एउटा बोटमा छ।
हजुर 1000 दाना त फल्छ। यस्तोहरूमा तपाईँको यो गन्दा गन्दै 400-500 हुन्छ यस्तोहरूमा होइन।
ए यस्तोमा।
कागती त यसो गन्दा गन्दै पुगिजान्छ नि त, धेरै हुँदैन, एउटै लट्टामा 20-25वटा हुन्छ क्या कहिलेकाहीँ।
हजुर हजुर, बजार मूल्यको कुरा चाहिँ के छ यसमा, बजार भाउको कुरा चाहिँ?
बजार मूल्य हामी कहाँ, हामी चाहिँ अब टिपेर यहीँ लिनु आउँछ,
हजुर
कसैले अब प्रति गोटा पनि लान्छ, 5 रुपियाँ गोटा पनि लान्छ, 4 रुपियाँ गोटा पनि लान्छ सिजनमा होइन, अनि 100 रुपियाँ किलो पनि लान्छ, त्यो उनीहरूको अब ऊ अनुसार।
हजुर,
तर हामीलाई बजार चाहिँ यहीँ हुन्छ, दुःख छैन बजार चाहिँ।
ए बजारको दुःख छैन, यहीँ आउनुहुन्छ लानुहुन्छ।
हजुर
ए यसमा चाहिँ जोखिमहरू चाहिँ कतिको अनुभव महसुस गर्नुभएको छ हजुरले?
जोखिम त यस्तो छ, रोगहरू अत्यधिक लाग्छ कागतीमा।
हजुर।
तपाईँको अहिले हेर्नु न सबै लिफ माइनरहरू चाहिँ क्याङ्करहरू हो क्या, यो क्याङ्करहरू लागिरहेछ होइन।
ए यो हजुर। हजुर।
अब उपचार गरेर भ्याउँदै भ्याइएको छैन क्या खासमा चाहिँ।
यसले पनि असर त धेरै गर्छ नि उत्पादनमा होइन?
गर्छ नि, यसले चाहिँ फलमा असर गर्छ, फलको चाहिँ नि उसको चाहिँ गुणस्तरमा पनि असर गरिराखेको हुन्छ।
हजुर हजुर
अनि यो क्याङ्करले गर्दाखेरि ऊ आफै कमजोर भइरहेको हुन्छ बिरुवा होइन।
हजुर।
बिरुवा कमजोर भइसके बित्तिकै फल भने जस्तो दिनु सक्दैन होइन।
हजुर।
त्यो धेरै छ यसमा।
ए यो अब तपाईँको चाहिँ खेती पनि ठुलो भयो है, जनशक्तिको कमी छ अहिले।
हजुर जनशक्तिको कमी यता कागततिर अब यिनीहरू सबै यो झार उखेल्नु लाउनु आँटिराखेको उखेल्दैछ।
हजुर। ए यो झारहरू हजुर।
यतापट्टि हजुर सबै यो राजमा हो। अब यहाँ उखेल्दैछ, खेतलाहरू छ, खेतले गर्दैछ आज त्यहाँ सबै राजमा हो यिनीहरू।
ए यो तलतिरको, ए यो मुनि सबै राजमा रोप्नु भएको। ए जस्तो यो कागती सुन्तलाको मुनि पनि अन्य खेती पनि हुँदो रहेछ नि त गर्दा होइन?
हुन्छ। यो घुसुवा बाली भन्छ तपाईँको।
हजुर।
यो राजमा चाहिँ खासै त्यस्तो हुँदैन भन्छ होइन, तर यो भटमासहरू अर्को यो बोडीहरू छ नि, जस्तो यो जरामुनि त्यो गाँठो निक्लिने जति पनि घुसे बालीहरू, यो चाहिँ सुन्तलालाई एकदम राम्रो हो भन्छ क्या।
हजुर हजुर हजुर। ए सुन्तलाको लागि पनि राम्रो त्यो चाहिँ,
हजुर त्यसले चाहिँ नाइट्रोजन फाल्छ भन्छ क्या, डबल फाइदा भयो।
भनेपछि डबल फाइदा भयो। हजुर।
तर यो राजमा रोप्दाखेरि जति खेताला हुन्छ त्यो त कहिले पनि उठ्दैन होइन। अब यो राजमा अहिले मैले यो राजमाको बिरुवा यो मैले 30 किलो राजमा रोपेको।
हजुर। 30 किलो।
30 किलो राजमामा चाहिँ प्रति किलो मैले 250ले रोपेँ, किने बिउ।
हजुर।
अब पछि फलेको हिसाब गर्दा यो 1700 किलो, 1700 रुपियाँ किलोभन्दा घटी पर्दैन क्या यो खेताला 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 सबै जोड्ने हो भने।
हिसाब गर्दाखेरि। तर अब र पनि अब सुन्तलालाई राम्रो हुन्छ भनेर गर्दै हुनुहुन्छ।
हेर्नु न फल्छ यसरी कागतीहरू फल्न थालेपछि होइन।
कस्तो मजाले फलेको रहेछ नि यो। ए झ्याप झ्याप फलेको छ नि त यो। तपाईँले पहिले के लगाउनु भएको थियो दाजु यो बारीमा?
म आउँदाखेरि यो सबै जङ्गल हो।
यस पुरै जङ्गल?
यो कर्ण यो जुन कुनादेखि उतापट्टि डाँडा डाँडा मात्रै खेती गर्थे।
हजुर।
यहाँ त बाँदर बस्थ्यो बास राति, यहाँ बाँदर बस्थ्यो।
यो त त्यस्तो जङ्गल, पटेर जङ्गल
हामीलाई यो बारी कस्तो छ भन्ने नै थाहा थिएन।
यो बारी।
हामीहरूले यो ठाउँमा सरेको हामी 40 सालमा, म 75 सालमा आएँ, कति 35 वर्ष भयो होइन।
हजुर हजुर हजुर।
35 वर्षसम्ममा यो भित्र कस्तो जमिन छ भन्ने नै थाहा थिएन हामीहरूलाई।
त्यस्तो पटेर घारी डरलाग्दो जङ्गल है।
जङ्गल जङ्गल जङ्गल
अनि तपाईँ 75 सालमा आउनु भएपछि चाहिँ बल्ल थाहा भयो,
बल्ल यो यहाँ गरा रहेछ भने त्यतिखेर थाहा पाएको हामीहरूले अहिले थाहा थिएन, थाहा थिएन।
न त थाहा थिएन। फाँड्दै जाँदाखेरि निस्किँदै गयो होइन।
हजुर।
यो तपाईँको नि दाजु, मैले यहीँबाट देखाएँ, यो तलतिर चाहिँ के रोप्नु भएको छ त्यो पुछार पुछारमा?
त्यो त उताको त्यो तितेपाती भइगयो, त्यो त सिमाना भइगयो होइन।
ए हजुर। ए त्यो अरूकै सिमाना।
त्यो साइड साइडमा कागती छ, अनि यो सबै सुन्तला हो।
हजुर हजुर।
सुन्तलाको बिचमा रुख टमाटर पनि छ, सेतो सेतोहरू देखेको यहाँ छ नि होइन।
ए हजुर, यो ठाउँ ठाउँ देखिरहेको छ। हजुर।
अनि त्योको बिचमा चाहिँ सबै भटमास लाग्छ त्यहाँ अहिले।
ए भटमास लाउनु भएको छ। रुख टमाटर चाहिँ कति जति छ लगभग अनुमानित?
अब 1100 हो रोपेको, तर अघि मैले भने नि होइन, त्यो औषधि पत्ता लगाउँदा आधी जति मरिसकेको थियो क्या झन्डै।
हजुर। औषधि पत्ता लगाउँदा आधी जति मऱ्यो, अहिले जति छ छँदैछ।
अहिले छ जति छ, फल्छ अलिअलि, फलिरहेछ, टिपिरहेछौँ, दिइरहेछ दिइरहेछ दिइरहेछ, बेचिरहेछौँ।
उत्पादन राम्रै छ। हजुर। अनि बोधिचित्त चाहिँ कहाँ लगाउनु भएको छ?
ऊ यतापट्टि डाँडामा छ।
यता पर जाउँ न ल, त्यता बोधिचित्ततिर पनि लागौँ। पछिल्लो चरणमा चाहिँ आफ्नै गाउँ फर्किएर होइन, सकेसम्म आफ्नै गाउँलाई चाहिँ गरौँ, आफ्नै गाउँमा के के हुन्छ भनेर सम्भावना यतै खोजिरहनु भएको छ।
हजुर। अब सम्भावना त गाउँमै खोज्ने हो रहेछ होइन, किनभने सम्भावना गाउँमा चाहिँ अब धेरै किसिमको अब दाजुभाइहरू, आफन्तहरू, इष्टमित्रहरू, अब जग्गा जमिनहरू पनि होइन।
हजुर हजुर हजुर।
हामी त अन्त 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 ठाउँमा गएर अरूको गाउँमा गएर त यसरी गर्न सक्दैनौँ नि त, सपोर्ट पनि हुँदैन
सकिँदैन। हजुर हजुर। जग्गा किन्न पनि अब यति जग्गा किन्न त अहिले अब खर्चिलो पनि छ।
हो नि, खर्चिलो पनि छ।
काठमाडौँ चाहिँ कति वर्ष बस्नुभयो तपाईँ?
म 52देखि 75 भनेपछि त्यति थिएँ, त्यति नै काठमाडौँ।
त्यति समय चाहिँ काठमाडौँ नै बस्नुभयो। अनि काठमाडौँबाट एकैचोटि यहाँ आउनुभयो,
हजुर काठमाडौँबाट सिधै यहाँनिर।
अहिले यतै रमाइरहनु भएको छ।
हजुर कागतीहरू अब यस्तै यस्तै छ खालि फल।
कागतीहरू प्रशस्त रहेछ नि त, कागती मजाले फलेको रहेछ। यो अहिले टिप्ने बेला भयो त हजुर?
अब यो त्यति टिप्ने होइन, यो यतिको त टिप्दा त हुन्छ होइन, तर मैले चाहिँ अब पाकेपछि मात्रै टिपौँ भन्ने विचार गरिरहेको छु।
हजुर। ए पाकेरै टिपौँ भन्ने कुरा, अहिले यसलाई टिप्नु भएको छैन।
यो सबै पाकेर मात्रै टिपेको छैन, टिपेको छैन।
अब जस्तो टिप्ने भने त अहिले पनि बिक्री भइहाल्छ यतिको।
यतिको बिक्री हुन्छ,
जस्तो कतिको साइजसम्म जान्छ? यो साइजसम्म जान्छ होला कि यो पनि जान्छ?
जान्छ, सबै जान्छ होइन।
ए टिप्दाखेरि त जान्छ।
यो टिपिसकेपछि साइज भन्ने हुँदैन, अब त्यो किलोमा जे जति जोखो जे जे आयो त्यही त्यही हो।
ए त्यहाँ जति छ जस्तो आउँछ। यो केही उयो छैन।
हजुर।
रस चाहिँ यसमा कतिको छ दाजु?
रस पसिसकेको छ, रस राम्रो छ यसमा।
पैसाको छ। यो एकदमै रसिलो खालको।
एकदम राम्रो छ, रसिलो खालको।
यो के सिमी रोप्नुभयो तपाईँ?
यो सबै यो राजमा हो।
राजमा नै रोप्नुभयो है?
हजुर।
ए भाइ बिस्तारै आउनु ल, लडिन्छ है, आरामले हिँड्नु, हतार गर्नु हुँदैन। अहिले पुक्लुक्क लड्यो भने।
यहाँनिर डाँडा छ, डाँडाबाट हेर्न पनि सजिलो छ।
हजुर हुन्छ, डाँडामा जाउँ न ल, किनभने अब यो प्रत्येक बोट बोटमा जान सकिँदैन।
त्यो डाँडामा चाहिँ बुद्ध चित्त छ।
त्यो पर डाँडामा ऊ त्यो हजुर, त्यो चाहिँ बुद्ध चित्त।
हजुर, ऊ यहाँनिर छ नि त यो। हजुर यता माथि यहाँ।
हजुर
अनि यो डाँडामा त्यो भइहाल्यो। अन्त यो डाँडादेखि पल्लोपट्टि पनि कागती हो, यो साल मात्रै लगाएको।
हजुर, ए उतापट्टि तल्लोपट्टि पनि कागती छ।
हजुर। अनि यो कागती चाहिँ सर सर यसरी
हजुर, ऊ त्यहाँ परसम्म ऊ छुट्यो नि कागती र सुन्तला होइन?
यो पाखा पाखा, यो पाखा पाखा।
हजुर, पाखा पाखा कागती आयो,
हजुर, यो गरा गरा चाहिँ सबै सुन्तलाहरू हो।
सुन्तला आयो होइन।
अनि ठाउँ ठाउँमा यो एभोकाडोको रुखहरू हो।
यो लगभग एभोकाडो चाहिँ कति छ तपाईँसँग?
अब मैले 35-40वटा होला कि अनि रोप्नु त मैले अलिक धेरै रोपे हो, तर कति मरे कति के भए होइन, यहीँबाट गन्नै थाहा हुन्छ।
35 अनुमानित। हजुर हजुर।
सबै एकै ठाउँबाट देखिन्छ क्या सबै।
यो फेरि तपाईँको बारी त मजा रहेछ नि त, घरबाट हेर्दा पनि सबै यता देखिने, यता आउँदा नि सबै देखिने, कहाँ के हुँदैछ भन्ने कुरा है।
हजुर, घरबाट उता देखिँदैन, यहाँबाट चाहिँ सबै देखिन्छ क्या।
हजुर, यहाँबाट सबै देखिने रहेछ नि त, घरबाट त्यो मुनतिर चाहिँ अलिकति देखिएन है। लगभग अहिले नि जस्तो अब हामी चाहिँ यस्तो प्रकारको भिडियोहरू किन पनि निर्माण गर्छौँ भने अहिले अब हाम्रो देशमै नेपालमा सम्भावना छैन भनेर अब कतिपय युवाहरू होइन, कतिपय कि धेरै युवाहरू विदेशी नै एउटा जुन क्रम चलेको छ नि, त्यो हुँदाखेरि तपाईँहरूसँग जस्तो वास्तविक कृषकसँग गरिएको कुराकानीहरू चाहिँ अरूले पनि हेर्नुहोस्, त्यहाँबाट दुई कुरा सिक्नुहोस् भन्ने उद्देश्यले नै हामी यस्तो कार्यक्रमहरू निर्माण गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि पनि जस्तो तपाईँको यो मिश्रित एउटा बाली छ नि, एकदमै रमाइलो पनि लाग्यो क्या यो हेर्दाखेरि, एकदम रमाइलो टक्क मिलेको होइन।
हजुर
तपाईँको त जमिन पनि एकदम मिलेको रहेछ।
हजुर।
के छ यो अहिले पनि कतिको आम्दानी लिँदै, राम्रै लिँदै हुनुहुन्छ यो कागती सुन्तला अरू सबै कुराहरूबाट कतिको आम्दानी लिँदै हुनुहुन्छ अहिले?
होइन भने नि, अब लगानी अनुसार त अहिलेसम्म त आम्दानी त छैन, भएको छैन, किनभने लगानी एकदम धेरै भएको छ यहाँनिर होइन।
हजुर हजुर हजुर।
अब
अनुमानित कति जति भयो होला?
अनुमानित यो ठाउँमा त खर्च त यो सबै सुरुदेखिको अहिले गर्ने, अब भौतिक पूर्वाधारहरूको चाहिँ त्यो निर्माणको गर्ने, खेताला गर्ने, हिसाब गर्ने हो भने त अब धेरै भयो।
माथि नै पुग्यो।
मेरो विचारमा यो ठाउँको मान्छेले रोजगार बापत लगेको उनीहरूको ज्याला मात्रै 50 लाख नागेको छ,
ज्याला मात्रै त्यति गएको छ।
ज्याला मात्रै 50 लाख नागेको छ।
अब यो बिरुवाहरूको कता गयो?
होइन, बिरुवा त्यो घर सहर यो बनाउने यो सबै यो त फाल्टै छ। त्यो चाहिँ हिसाब निक्लिन्छ होइन, हिसाब ननिक्लिने यो चाहिँ
हजुर। यो कागतीको बिरुवा सुन्तलाको बिरुवा चाहिँ आफै उत्पादन गरेर गर्दै हुन्छ कि अन्यत्र कहीँबाट किनेरै गर्नुभएको छ?
होइन। किनेको सबै किनेको हो। यो कागती पनि किनेको हो, सुन्तला पनि किनेको हो होइन, यो सबै किनेर गरेको हो।
हजुर। कागती लगभग यो खालको कागती प्रति गोटा कसरी पर्छ होला बिरुवा अहिले बजारमा?
यस्तो छ, यो 100 150 हेरी हेरी हुन्छ, नर्मली त्यस्तै हो, 150।
नर्मली त्यस्तै छ। सुन्तलाहरू
सुन्तलाहरू पनि त्यही हो।
त्यही नै छ,
मसिनो ल्यायो भने 100 भइगयो, अनि 150 200, अलिक ठुल्ठुलो भएपछि 300।
त्योभन्दा साइज हेरेर
अब अलिकति सुन्तला सम्बन्धी ज्ञान नभएको जति पनि तिर्छु भन्ने हो भने 400 पनि लिन्छन् होइन।
हेरी हेरी
अलिक कस्ने थियो भने 150 पनि झार्छन्, 100मा पनि झार्छन्।
उनीहरूले मान्छे त्यहाँ कस्तो गयो?
ला तँलाई 5वटा भने सिधै पनि दिन्छन्। अब त्यही त हो नि मान्छेको त यहाँ यसको बजार भनेको त बार्गेनिङमा भर पर्छ।
हजुर,
यो ठाउँ चाहिँ पानीको लागि एकदमै अभावको ठाउँ हो।
सुक्खा ठाउँ।
म आउनुभन्दा अगाडि हामीले खानेपानी पनि यो घरबाट उयो पारीको भित्ताबाट चाहिँ नि गाग्रीमा डोकोमा बोकेर खान्थ्यौँ।
हजुर हजुर।
पानी खाने नै त्यसरी नै हामीले पानी खाने, त्यहाँबाट त्यहाँ जाने, डोकोमा लाने ओर्ने। त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ नि ऊ हुन्थे। यहाँ तल कुवा पनि थिए, यो कहिले सुके यहाँ सुकेको पनि थिए होइन।
ए यो तल। हजुर हजुर।
अनि अब खेती गरिसकेपछि त यता योजना अनुसार खेती गरिसकेपछि त हामीलाई पानी त चाहियो।
पानी चाहियो। हजुर,
अब पानी छैन भनेर त तर्केर त हिँड्ने कुरा त भएन होइन।
भएन।
अनि उपाय त निकाल्नु पर्यो। अब उपाय के निकाल्ने त भनेर भन्दाखेरि सुरुमा चाहिँ मैले के उपाय निकालेँ भने यो बर्खामा जति पनि पानी आउँछ, यो घरको 3टा घर बनाइयो पछि होइन, यो घरको सबैको छानाको पानी कलेक्सन गरेर उयो टाटी छ नि, यो सानो, त्यो चाहिँ मेरो जाँड रक्सी बनाउने ठाउँ हो, त्यहाँ बनाउँछु म रक्सी, आफै पार्छु यहाँ।
हजुर हजुर हजुर। ए यो पर टाटी। हजुर हजुर। ए आफै पार्नुहुन्छ।
त्यहाँदेखि परतिरपट्टि एउटा झन्डै झन्डै 1 लाख लिटरभन्दा बढीको ट्याङ्की खनियो, त्यहाँ खाल्डो छ अहिले पनि, त्यहाँ यस्तो डिल जस्तो देखिन्छ नि।
ए त्योभन्दा परतिरपट्टि। हजुर हजुर
त्यहाँको पानी त्यहाँ जम्मा गरियो बर्खामा, किनभने सुन्तलालाई चाहियो, बिरुवालाई चाहियो भनेर।
हजुर हजुर।
पछिबाट त्यहाँनिर पानी नै जम्मा भएन।
ए हजुर
अब पानी जम्मा नभएपछि त अर्को विकल्प खोज्नु पऱ्यो, पानीको लागि त चाहियो चाहियो। अब के गर्ने त भन्दाखेरि त्यही घरको आँगनमै मैले 50,000 लिटरको ट्याङ्की बनाएका अन्डरग्राउन्ड पक्कै।
हजुर ए त्यही घरकै आँगनमा। हजुर हजुर
त्यो 50,000 धेरै राहत हुने भयो यहाँ त होइन, त्यो घरकै छाना भने।
हजुर।
अनि घरकै छाना हुँदा हुँदै पछिबाट के गरियो भने यो पानी चाहिँ त्यसपछि हजुर यहाँ पानी छ, यो खिर्राको पेटमा पानी छ, यो पानीलाई परतिरपट्टि लगेर कलेक्सन गरेर अनि त्यहाँबाट माथि तानियो पानी लिफ्टिङ गरेर।
यो तलको पानी। हजुर हजुर हजुर। लिफ्टिङ गरेर। हजुर।
अनि खाने पानी पनि भयो, डोकोमा बोक्नु पनि परेन होइन।
सिँचाइ पनि भयो।
अनि त्यसको साथसाथै यहाँ माथि एउटा ट्याङ्की बनाइयो क्या, प्लास्टिक पोखरी यहाँ।
ए उयो माथितिर।
हजुर, यो करिब करिब 60,000को हो, त्यहाँ 60,000 पानी अट्छ, त्यहाँ 50,000 अट्छ।
हजुर, उ त्यो माथि। हजुर।
अनि त्यसले गर्दा अब अहिले चाहिँ यहाँबाट त्यहाँ जम्मा गर्ने र सबै यो सिँचाइ यसैले गर्ने गरेको छ। तर भने होइन पुगेको छैन, तर बिरुवा त पानी नपुग्ने बित्तिकै मरिजाँदैन, तर उनले आफ्नो गुणस्तर अनुसार चाहिँ फलफुल दिनु दाना दिनु नसक्नु बेग्लै हो होइन।
यसैले पुगिराखेको छ, पर्याप्त भएन। हजुर
तर पानी पुगेको छैन। अब चाहिँ मलाई पानीले पुग्छ।
हजुर
ऊ त्यहाँ माथि हामी गएनौँ, त्यो लामो त्यो सुँगुरको खोर हो।
हजुर। यो माथि। हजुर
पहिला त्यो सुँगुरको सङ्कट हुनुभन्दा अगाडि यहाँ सुँगुरहरू थियो, धेरै निकै थियो, त्यहाँ 15वटा खोर छ सुँगुरको।
हजुर। हजुर।
अब अहिले चाहिँ त्यसलाई मैले चाहिँ त्यो ढोकालाई टालेर माछा पाल्ने सोच बनाइरहेको छु अब हिउँदोदेखि त्यहाँ।
त्यहाँभित्र।
अहिले हामी हेर्छौँ एकछिनमा त्यहाँ होइन।
हजुर हजुर। जस अहिले अब तपाईँले सम्भावना चाहिँ एकदमै खोजिरहनु भएको छ यही ठाउँमा।
हजुर हजुर हजुर, त्यति मात्र होइन, मैले अब तपाईँको हजुरको चाहिँ नि यो अहिलेसम्म सुन्तलाहरू कागतीहरूले चाहिँ भने जस्तो मनग्गे आम्दानी दिइराखिसकेको छैन होइन।
हजुर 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 हजुर
अहिलेको खर्च भनेको चाहिँ अब यहीँनिर यो बिरुवालाई नै कसरी राख्ने, कसरी हुर्काउने, कसरी फल यो यसलाई चाहिँ ठुलो बनाउने भन्नेमै छ।
हजुर।
अब तर पछिबाट चाहिँ अब हजुरको चाहिँ अब 1-1.5 वर्ष पछाडि जब यसले मनग्गे रूपमा आम्दानी दिन थाल्छ, यो डाँडामा चाहिँ हामीहरूले एउटा होमस्टेको लागि सञ्चालन गर्ने भन्ने सोच बनाएको छौँ यो डाँडामा।
ए यो डाँडामा। हजुर।
किनभने भोलि सुन्तला यहाँ पाक्यो भने त यो त एकदम राम्रो देखिन्छ, यो धेरै हुन्छ होइन।
ए हजुर हजुर
तपाईँको उता यो के अरे यो तिनजुरेमा गुराँस हेर्छ नि, त्यस्तै यत्रो लटमा यहाँ कोही पनि छैन।
हजुर हजुर।
तपाईँको यो सबै सुन्तला हुर्किने हो भने यत्रो सुन्तला घारी कहीँ पनि छैन। एक अर्को कुरा के भने एकै ठाउँबाट यसरी कहीँ पनि देखिँदैन फेरि।
यत्रो कहीँ छैन अहिलेसम्म। यो त अब एकै ठाउँबाट हेर्दाखेरि झ्याप्पै देख्यो नि त पर होइन।
हजुर, यहाँ त 1200-1300 बोट सुन्तलै गन्न सकिन्छ क्या एकै ठाउँबाट यहाँनिर।
हजुर हजुर।
अनि यहाँ पनि एउटा पोखरी बनाएको छु पानीको लागि।
ए यहाँनिर यहाँ पनि जम्मा गर्नुहुन्छ।
हजुर, यो जम्मा गर्ने हो, गर्नका लागि बनाएको हो।
हजुर। ए हामी कुरा गर्दै गर्दै बोधिचित्तमै आइपुग्यौँ नि अब चाहिँ।
ए हजुर, यिनीहरू बोधिचित्तहरू
यो कति वर्षको भयो दाजु? यो चाहिँ
यो ठ्याक्कै 2 वर्षको भयो।
2 वर्षको भयो।
हजुर,
तपाईँले यो बिरुवा अन्टैबाट ल्याएर रोप्नुभयो कि
यो उता यो तेमालबाटै हो।
तेमालबाटै ल्याउनु भयो?
हजुर,
ए अब यसमा अब एक वर्षमा फल दिन्छ कस्तो छ यो?
होइन यसले त फलेको थियो, सबै फुलेको थियो, सायद अब आउँदो सालदेखि फल दिन्छ होला।
ए यो सानो बोट चाहिँ। हजुर। यहाँ कति बोट रोप्नु भएको छ लगभग?
जम्मा 17 बोट रोपेको, 2 बोट मऱ्यो, 15 बोट छ अझै।
15 चाहिँ बाँकी छ, तर बिरुवा हुर्किँदैछ नि त त्यहाँ।
तर होइन, मैले चाहिँ मेरो अझै सोच के छ भने यो सुन्तला र कागतीको बिचबिचमा कम्तीमा पनि 800-900 बोट चाहिँ बुद्ध चित्त लाउने सोच छ,
हजुर। 800-900 बोट चाहिँ पुरै लगाउँ।
पुरा लाउने। अनि बुद्ध चित्त फलेन सुन्तलाले दिन्छ, सुन्तला फलेन बुद्ध चित्तले दिन्छ, त्यसले फलेन कागतीले दिन्छ, एउटा न एउटा त दिन्छ नि त होइन।
निराश बनाएन नि त केही न केहीले होइन।
निराश बनायो नि त,
अब यही मात्रै रोपौँ, यो मात्रै पनि नफल्ला भोलि,
नफल्ला बिक्री नहोला होइन, होइन बिक्री होला होइन।
डर होला भोलि होइन। अनि त्योभन्दा सबै थोक रोप्यो भने त तपाईँ केही न केही त बिक्छ।
हजुर,
ए यो रुख टमाटर चाहिँ अलि यो अलिक जति मजाले आउनु पर्ने त्यति आएन है।
यो अलिक भएन, यो अलिक ढिलो पनि रोपाइ भयो।
हजुर। यसलाई टिपौँ एउटामा?
टिपौँ न, टिपौँ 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 टिपौँ, तल छ, प्रशस्तै छ तल,
ल यो मलाई मनपर्छ क्या यो, त्यही भएर।
तल छ खानालाई।
हजुर।
ए तल तल पाकेको छ योभन्दा।
होइन यो पनि ठिक छ, हुन्छ, यो पनि चल्छ। ए यो चाहिँ खासै फर्स्ट आएन तैपनि तपाईँको।
ए यत्तिकै पनि खानुहुन्छ?
हजुर।
म त खानु त खान्न हौ यत्तिकै त, किन खाएकै देखेको छ।
यो मिठो लाग्यो, मिठो हुन्छ नि त।
होइन म पनि खानु पऱ्यो त्यसो भए त। ल अब कस्तो हुन्छ है।
होइन लु खाऊँ न, यहाँ कता पाकेको छ कि खोजेर।
होइन यहाँ तलतिर जाउँ ल,
ऊ त्यहाँ छ, ऊ त्यो तल।
होइन यता तलतिर छ।
यहाँ पनि छ दाजु, पाकेको मजाले पाकेको छ यो, यिनीहरू पाकेको छ नि।
ए मैले त खाएको त छैन त्यतिकै त,
यो लिनु न, यो पनि एउटा टिपिराखौँ। यो मिठो हुन्छ नि दाजु।
तल प्रशस्त छ।
यो अहिले किन अलिक बेच्नु भएको छैन टिपेर आजभोलि?
होइन बेच्छौँ है, बेच्छौँ।
बेच्दै हुनुहुन्छ।
अब टिप्नु नभ्याएर यहाँनिर
हजुर। यो सब तपाईँको खेती होइन, तपाईँले त अब सबै कुराहरू मिलाएर राख्नु भएको छ। यता पनि कागती भन्नुभयो होइन, यो मुनिपट्टि
सबै कागती हो।
यो सबै कागती। ए
यो झार उखेल्नु बाँकी छ, यो नभ्याएर है।
हजुर हजुर।
अब सबै ठिकमा आउँछ।
यो चाहिँ तपाईँ पहिलोचोटि खाँदै हुन्छ?
पहिलोचोटि खाँदैछु, एकदम पहिलोचोटि यसरी खाएको थिएँ अस्ति
एकदम पहिलोचोटि। मैले आएर सिकाएँ आज काँचो खानु।
होइन, अस्ति दसैँमा, पोहोर दसैँमा के के बेला अस्ति चैत वैशाखमा हो क्यार, मेरो सानो दाजु आउनुभएको थियो, अनि उसले पनि खाएको थियो क्या, उसले यसरी खाने हो भन्दै खानुभएको थियो।
हजुर। ए खानुहुन्थ्यो।
मलाई चाहिँ त्यतिखेर घिन घिन लागेको थियो खानलाई, तर अहिले त मिठो हुँदैन।
यसले चाहिँ तपाईँको शरीरलाई एकदम चङ्गा बनाउँछ क्या, किनभने यसमा अब अमिलो छ नि त, अमिलो पनि पुरै अमिलो पनि होइन फेरि यसको
अब घरमा मान्छे आयो भने के खानेछ बारीमा भने टमाटर खानु जा भनेर टमाटर खानु पठाउने होला, मिठो हुँदैन।
जति मिठो छ नि। जस्तो यो यहाँबाट नि दाजु तपाईँको अब घरबाट तपाईँको बारीबाटै भनौँ न, यो बारी सबै ठाउँहरू देखिँदो रहेछ, छर्लङ्ग देखिएको छ होइन।
ल हजुर,
त्यो एकचोटि चिनाइदिनु न हामीलाई, त्यो कहाँ कहाँ पर्यो?
ए ऊ यो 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 सल्लाहको टुप्पाले चाहिँ परे धनकुटा बजार छेलियो, त्योदेखि माथि देखिएको डाँडा चाहिँ हिले बजार, अनि त्यो हिले बजारदेखि पारिपट्टि एउटा हिमाल देखिन्छ, अहिले देखिँदैन होइन, त्यो चाहिँ गौरीशङ्करको लगभग लगभग त्यो रोलबालिङकोमा पर्छ त्यो होइन।
हजुर हजुर हजुर। गौरीशङ्कर। हजुर
अनि त्यहाँदेखि सिधै हामी डाँडै डाँडा आयौँ, त्रिशुले सिधुवा हुँदै यो पारीको चाहिँ नि मकालु हिमाल, अनि यतापट्टि यो बादलले छेक्यो त्यहाँ एउटा चामलाङ हिमाल भन्ने छ।
हजुर हजुर हजुर
अनि हुँदै हुँदै यो बसन्तपुर, ऊ त्यो माथिको त्यो बादलदेखिको मुनि तिनजुरे भन्छ, त्यो चाहिँ गुराँसको राजधानी भन्छ नि, मिल्के डाँडा, त्यसलाई मिल्के डाँडा भन्छ।
हजुर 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 हजुर
त्यहाँदेखि त्यो डाँडादेखि उतापट्टि शङ्खसभा हो, अनि यतापट्टि तेह्रथुम हो, अनि यो तलको चाहिँ यो गढतिर चाहिँ तमोर हो, अनि तमोरदेखि पारिपट्टि ओ परदेखि नै बजार तेह्रथुम।
हजुर हजुर हजुर। यो डाँडा छ नि दाजु, यही नजिकैको हाम्रो डाँडा बोधे।
यो हाम्रो बोधे भन्छ यसलाई, यसलाई बोधे भन्छ।
हजुर
यो चाहिँ धनकुटा चाहिँ हाम्रैमा पर्छ, हाम्रै चौबिसे गाउँपालिकाको वडा नम्बर 5 पर्छ।
हजुर हजुर
अनि त्यसपछि यो सबै यो खोलादेखि उतापट्टि सबै यो तमोर नदीदेखि उतापट्टि सबै तेह्रथुम हो।
हजुर।
फेरि यतापट्टि चाहिँ पाँचथर हो, यासोक बजार देखिन्छ यहाँबाट ओ पर।
त्यो यतापट्टि। हजुर
अनि यहाँनिर यहाँबाट चाहिँ यो बादलहरू नलाग्ने हो भने तपाईँको पाथिभरा डाँडा देखिन्छ, अनि कञ्चनजङ्घा, अनि यो जनुलाई ऊ भन्छ कुम्भकर्ण, कुम्भकर्ण देखिन्छ, कञ्चनजङ्घा देखिन्छ होइन।
हजुर हजुर हजुर।
त्यसपछि यो मसिना मसिना हिमालहरू हुँदै यो सबै हिमालहरू देखिन्छ यहाँबाट। अनि यो चाहिँ कस्तो भने यतापट्टिको धनकुटा भयो, यतापट्टि तेह्रथुम भयो, यतापट्टि पाँचथर भयो।
यो जस्तो सुन्तला खेतीको लागि पनि यसरी हिमाल देखिनुपर्छ अरे भन्छन् नि होइन?
यस्तो हुँदो रहेछ यो सुन्तलालाई चाहिँ अलिकति ओसिलो ओसिलो हावापानी भएको, आर्द्रता अलिकति बढी भएको ठाउँ, किनभनेदेखि त्यो चाहिँ कस्तोमा हुँदो रहेछ भने पूर्व उत्तरमा फर्केकोमा हुँदो रहेछ क्या।
हजुर। हजुर। ए हजुर। ए पूर्व उत्तर फर्केकोमा चाहिँ एकदमै राम्रो।
एकदमै राम्रो। पूर्व उत्तर, अब पूर्व फर्किने बित्तिकै बेलुका घाम छिटो गइहाल्ने भयो, अब उत्तर फर्किने बित्तिकै धेरै घाम नलाग्ने भयो।
हजुर।
अनि त्यहाँ चाहिँ के हुने भयो त भन्दा ओसिलो चाहिँ वातावरण हुने भयो। त्यसले गर्दा
ए पूर्व उत्तरको पाटो चाहिँ सुन्तलालाई चाहियो।
सुन्तला
जस्तै कागतीलाई पनि लगभग त्यस्तै हो।
अब अमिलो जातमा त करिब करिब उस्तै उस्तै हो, तर पनि अब केही फरक पनि पाउला, किनभने यसको चाहिँ नि कागती हुने र सुन्तला हुने हाइटको उचाइ नै फरक छ होइन।
हजुर हजुर।
त्यसले गर्दा त्यो केही न केही होला। तर यसको बारेमा पनि खासै त्यस्तो धेरै कागतीको बारेमा त्यस्तो धेरै लेखहरू पनि पाइँदैन, त्यस्तो धेरै अरू पनि पाइँदैन। जहाँ सुन्तला हुन्छ त्यहाँ कागती हुन्छ भने त लगाइदिइहाल्यो क्या।
अनुमानमै किन बाँकी राखौँ भनेर होइन। जस्तो तपाईँको फेरि ठ्याक्कै मिलेको रहेछ नि त, यतापट्टि पाखो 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 भयो, यो भिरालोमा कागती भयो, टन्नै भयो, उतापट्टि गरामा सुन्तला भयो होइन।
हजुर हजुर हजुर।
जस तपाईँको फार्म मन पर्यो। पछि होमस्टे बन्ने डाँडो चाहिँ यो यहाँनिर। हजुर।
यहाँनिर गर्ने। यहाँ हामीहरूले मोटर बाटो यहाँसम्म ल्याएको छौँ। यो बाटो हजुर यो मुनि मुनि बाटै छुन्छ, माथिबाट त घरमा त आइहाल्छ होइन।
ए उताबाट घुमाएर ल्याउनु भएको छ? हजुर हजुर हजुर
अब यहाँ बनाएर या बस्ने ठाउँ बनायो भने अरूभन्दा पनि पछिबाट यहाँ के राम्रो लाग्छ भने मलाई चाहिँ यो सुन्तलाहरू चाहिँ फल्न थालेपछि सुन्तलाहरू पाक्ने सिजनमा चाहिँ बस्नलाई एकान्त पनि छ नि त। अहिले त मान्छेहरू कोलाहलभन्दा पनि एकान्त मन पराउँछ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब चल्नु नचल्नु आफ्नै ठाउँमा छ, हुनु नहुनु आफ्नै ठाउँमा छ, तर यति गर्दाखेरि एउटा अब हामी पनि त त्यहाँ बसेर यहाँनिर खानु पाउँछौँ नि त होइन।
हजुर।
सुन्तलाको पैसा दराजमा हाल्छौँ, दराजको पैसा झिकेर होमस्टेमा खान्छौँ, त्यो पैसा झिकेर फेरि त्यहीँ हाल्छौँ होइन।
घुमिरहन्छ पैसा। अनि तपाईँ अब काठमाडौँ बसेका मान्छे कसरी अडिँदै हुनुहुन्छ हौ अहिले यहाँ चाहिँ?
कमसेकम मान्छेले के एउटा बुझोस् भने लाइफस्टाइल कसरी चाहिँ नि जिउनु पर्ने रहेछ भन्ने कुरा त बुझोस् न।
तपाईँलाई मैले एउटा प्रश्न गरेँ ल, तपाईँ काठमाडौँ बस्नुभएको मान्छे होइन, त्यत्रो वर्ष काठमाडौँ बस्नुभएको तपाईँ यो ठाउँमा चाहिँ कसरी अडिनु भयो तपाईँ?
अनि यस्तो हुन्छ
यसो गरौँ, कुरा गर्दै यता लागौँ न, के जान सकिन्छ?
माने यस्तो हजुर जान सकिन्छ, यस्तो जान सकिन्छ, यता जान सकिन्छ।
हजुर।
यस्तो हुन्छ। अब त्यो अडिने बस्ने भन्ने कुरा चाहिँ मान्छेको एउटा मनमै सबै कुरा ऊ हुन्छ क्या,
हजुर। मनले जे हरायो।
मन नै सुधार गृह भन्छ नि होइन, सबै त्यहीँ हुन्छ भन्छ नि।
हजुर।
अब मेरै ठाउँै यही हो, मेरो बस्ने ठाउँै यही हो, मेरो विगत पनि यही हो, वर्तमान पनि यही हो, भविष्य यही सोचेपछि त काठमाडौँ त बिर्सिहाल्छ नि।
यहीँ बस्नुभयो। तपाईँ जन्मिनु चाहिँ कहाँ?
यहीँ जन्मेको होइन, यो घरमा चाहिँ हामी 40 सालमा सरेको।
ए यही उतै घरमा? ए हजुर।
यो घरदेखि पर एउटा ठाउँ छ, हाम्रो बारी छ, अझै पनि 65 रोपनीको एउटा 64-65 रोपनीको एउटा प्लटै छ।
हजुर।
अनि त्यहाँ चाहिँ पछि चाहिँ नि अब भवितव्य परेर आगो लागि भयो केही कारणले, अनि त्यसले गर्दा हामी चाहिँ यता सरेको हो।
ए हजुर।
यो हामी 40 सालमा सरेको यहाँ।
यता सर्नु भएको छ है।
मान्छेको चाहिँ उमेर अनुसार सोचाइ फरक फरक हुन्छ होइन।
हजुर।
एउटा 20 वर्षसम्म 12-15 वर्षकोले सोच्ने सोचाइ, 20-25 वर्षकोले सोचाइ, 30-40 वर्षकोले 50 वर्षपछि लाग्ने सोचाइ, 70 पछि त्यो सोचाइ समयले मान्छेलाई, उमेरले मान्छेलाई फरक फरक पार्छ।
हजुर। हजुर। हजुर हजुर।
अब मलाई के लाग्छ भने मैले युवाहरूलाई चाहिँ नि यसरी गर्नुपर्छ, त्यसरी गर्नुपर्छ, यहाँ गर्नुपर्छ भने पनि टेर्दैनन् क्या। उनीहरू एउटा मनस्थिति लिएर चाहिँ विदेश जाने विदेश जाने भन्ने बसिसकेको हुन्छन्, त्यो कसैले केही पनि भनेर हुँदैन। तर ढिलो छिटो ढिलो चाँडो उनीहरू गाउँ त फिर्छ, गाउँ त फिर्छ, गाउँ त फिर्नुपर्छ।
हजुर। हजुर।
अब हामीहरूलाई पनि पश्चाताप होला, जस्तो हामीले पनि ए दुनियाँ गरेर गाउँ छोडेर नहिँड्या भए, सुरुदेखि नै यो गरे भए अहिले कस्तो हुन्थ्यो होला भन्ने कुरा त केही त हुन्छ सोच्दा। अब त्यो हुन त विगतको कुरा सोचेर पश्चाताप गरेर त काम त छैन, त्यो छैन होइन।
काम छैन।
तर बेला बेला त्यस्तो हुन्छ।
हजुर।
योभन्दा अगाडि मैले 30 वर्ष अगाडि गरे भए, 25 वर्ष अगाडि गरे भए के हुन्थ्यो भन्ने कुरा त छ।
अहिले के हुन्थ्यो होला? हजुर।
अब त्यो त सम्झेर पनि हुने त केही त होइन होइन।
होइन।
तर जसले जतिसुकै जे भने पनि एक दिन न एक दिन गाउँ त फिर्नुपर्छ। अहिले दुई चार पैसा कमाएर सहरमा घर बनाए पनि, सहरमै जोडे पनि, सरकारी जागिरै खाए पनि, ठुलै मान्छे बने पनि, नेतै बने, एक दिन त गाउँ त फर्किनुपर्छ। किनभने गरेर खाने ठाउँ भनेको त काठमाडौँ ए गाउँमै हो।
हजुर।
तपाईँको पशुपालन र खेती, जस्तो पशुपालन र फलफुल खेतीभन्दा ठुलो विकल्प मैले यहाँ देखेको छैन गाउँमा क्या नेपालमा। किनभने धेरै पहाडी क्षेत्र छ, तपाईँको तराईमा माथि पनि हुने ठाउँहरूमा पनि अब हिमाली क्षेत्रमा त्यही किसिमको जडीबुटीहरू चाहिँ खेती गर्न सकिएला, पहाडी क्षेत्रमा त्यही किसिमको गरिएला। पशुपालन खेतीपाती आधुनिक खेतीभन्दा अर्को त विकल्प व्यावसायिक त गर्नै पर्यो।
हजुर।
व्यावसायिक खेती गरेन भने त फेरि त्यो परम्परागत रूपमा चाहिँ नि 3टा कुखुराको माउ पाल्ने, 2टा बाख्राको माउ पाल्ने, अनि 4वटा सुन्तला रोप्ने, मकै पनि छर्ने, कोदो पनि छर्ने होइन।
हजुर।
त्यो गऱ्यो भने त त्यो पुस्तौँसम्म पनि अब मान्छेको जीवनस्तर त्यही हुने भयो। तर मान्छेको जे जति किसिमको चाहिँ नि जेठाहरू छ, जग्गा छ, जमिन छ, सम्पत्ति छ, त्यो सम्पत्तिमा आफ्नै किसिमले एउटा व्यावसायिक चाहिँ गर्नु पर्यो। तपाईँको सुन्तला रोपे पनि 500 बोट रोप्नु पर्यो, कागती रोपे पनि 500 रोप्नु पर्यो, अम्बाकै रोपोस् 500 रोपोस्,
एक दुई बोट रोपेर यो हुन्छ कि त्यो हुन्छ कि चाहिँ नगरौँ।
त्यो फलेर उसको जीवन स्तरमा चाहिँ परिवर्तन चाहिँ आउनु पर्यो। तर त्यो मान्छेले सोचेर, मान्छेले भनेर फकाएर त्यो मान्छेलाई हुँदैन होइन।
हजुर।
त्यो किसिमको संस्कार हामीसँग छैन।
छैन।
किनभने मैले जे सोचेको छु त्यही मै ठिक हो भन्ने, म जे भन्छु त्यही ठिक हो भन्ने छ।
हजुर।
अब मेरै यही कुरा पनि कतिलाई मन नपर्ला होइन र। कहाँ कहाँ त्यस्तो यो जमानामा गाउँमा गएर हुन्छ, खनेर खाएर हुन्छ, जोतेर खाएर हुन्छ भन्छ।
नपर्न सक्छ। बुद्धि बिग्रेको बुढो काठमाडौँबाट उहाँ गएछ भन्नु पनि भन्नु बेला ए भन्यो नै।
भन्यो भन्यो भन्यो, कति दिन हो र यो, कति दिन हो र, 2-4 दिन गरे जस्तो गर्छ, फर्केर जान्छ पनि भन्यो, उताकोले पनि फर्केर आउँछ पनि भन्यो क्या।
तर तपाईँ टिकेर देखाइदिनु भयो।
अब त छोड्नै मिल्दैन मैले।
यो छोड्ने बित्तिकै त सकिगयो नि, यो सिर्जना सबै खेर गयो।
अब मैले जान्छु भने पनि म जान पाउँदिनँ, अब मैले छोड्नै मन हुँदा पनि हुनु पाउँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि अब एक किसिम अब पूर्वाधारहरू केही रूपमा चाहिँ तयार भएको छ।
हजुर। जाउँ, कुरा गर्दै जाउँ ल।
अब
हजुर। अब यो यस्तो पनि भयो नि त, यो त तपाईँले सानो केटाकेटी हुर्काएछ र हुर्काउँदै हुनुहुन्छ अहिले यसलाई, होइन?
एकदम नि यो बिरुवाहरू त तपाईँको यो बिरुवाहरूलाई, प्रत्येक बिरुवाहरूलाई मैले तपाईँको 100 पटकभन्दा बढी नै सुमसुमाएको होला प्रत्येक बिरुवालाई।
हजुर। अब यो छोडेर कसरी हिँड्ने?
अब कसरी छोडेर हिँड्नु भने तपाईँलाई मलाई बेलुका कहिले कहिले राति 12-1 बजे पनि बिउजिन पनि यही बिरुवाहरूमा चाहिँ म गरिरहेको हुन्छ क्या। त्यसलाई यसरी त्यहाँ यतै हुन्छ, कहीँ काठमाडौँ गयो कतै गयो भने पनि अब खालि यही बिरुवाहरू के भयो कि, यता मऱ्यो कि, पानी भएन कि, मल लाएन कि, के भयो के भयो, खालि यसैको चिन्ताहरू लागिरहेको हुन्छ।
यता ध्यान चाहिँ यतै हुन्छ।
अनि अहिले भन्छु त्यो डाँडामा त सबभन्दा धेरै कागती फलेको छ, पहिला त मसँग 3 महिना बोलेनौ सन्केर जस्तो लाग्छ। अहिले भन्छु कि
यो कुरा के छ, हामीले रेकर्ड गर्दा मिल्छ मिल्दैन? ल हजुर।
सुरुमा यो गाउँमा फर्किँदाखेरि मैले चाहिँ फर्सी रोप्ने भनेर फर्केको, फर्सी रोप्ने पुरै बारीमा फर्सी रोप्ने भनेर फर्केको, फर्सी भएन।
फर्सी रोप्ने पुरै बारीमा? हुन्छ। हजुर। त्यो फर्सी रोप्नु पनि भयो?
फर्सी रोपेँ, फर्सी रोपेँ, फर्सी भएन।
हजुर हजुर।
तपाईँको यो डिल डिलमा अहिले पनि यस्तो डिल डिलमा तरुलहरू छ, 500-600 बोट रोपेको छ।
यो डिलडिलमा? हजुर।
त्यो तरुल मैले त्यतिकै उम्रिन्छ उम्रिन्छ, तर खनेको छैन, कति छन् के छन् थाहा छैन होइन।
छोडिदिनु भयो। त्यहाँ फल्या छ छैन, जेसुकै भयो जसो वास्ता गर्नु भएन।
अनि अब त्यसपछि के गर्ने त भन्ने कुरा आउँदाखेरि कुखुरा पाल्ने कुरा भयो।
हजुर।
अनि कुखुरा पाल्दाखेरि चाहिँ मैले त्यो काठकै आफै एउटा दराज जस्तो इन्क्युबेटर बनाएँ।
हजुर।
अनि इन्क्युबेटर बनाएँ, इन्क्युबेटर बनाइसकेपछि अब त्यो भित्र चाहिँ तल लालटिनले तताएर माथि अन्डालाई चल्ला निकाल्नु छ, आफूले जसरी पनि गर्नु छ।
हजुर।
अनि दराज बनाएँ। अनि आमाले के गरेको भन्नुभयो क्या।
हजुर।
अनि अब यसमा चाहिँ अन्डा राखेर चल्ला निकाल्ने हो भने क्या। आमाले नापिस ठिकै छ पछि हेरौँ न भने दराज सराज बनाएँ, खेत अब त्यो मिस्त्रीहरू लाएर बनाएँ होइन।
हजुर।
सुरुमा मैले 18वटा अन्डा राखेँ।
हजुर।
त्यो 18वटा अन्डा 22 दिन पछाडि 18वटा चल्ला निक्ल्यो क्या त्यहाँबाट।
ए त्यहाँबाट? हजुर।
अनि आमाले त पत्याउनु भएको थिएन, अनि त्यो दिनौँ हेरिरहनु भएको थियो, अब अन्डा चलाएको गरेको हेरिरहनु भएको थियो।
हजुर।
अन्डा निक्ल्यो, चल्ला निक्ल्यो।
हजुर।
निक्लेपछि के भन्नुभयो भने चल्ला चाहिँ निक्लिँदो रहेछ तर यो बाँच्दैन भन्नुभयो। अनि अब ग्यास स्यास लिएर ब्रुडर सुडर राखेर चल्लाहरू पुरा हुर्काइयो।
हजुर।
त्यो बाँच्नु चाहिँ बाँच्दो रहेछ तर यो बाँच्नु चाहिँ बाँच्दैन भन्नुभयो।
अझै आमालाई शङ्का नै छ।
अनि चल्ला निक्लिरहेछ, निक्लिँदैछ, अब बाँच्छ भन्नेमा शङ्कै छ होइन।
हजुर। हजुर।
अब 5-6 महिनापछि त कुखुरा त बाँच्यो। अन्तिममा के भन्नुभयो थाहा छ, बाँच्नु चाहिँ बाँच्यो तर अब देउतामा चाहिँ चल्दैन यो कुखुरा भन्ने अन्तिममा जित्नुभयो क्या मलाई।
हजुर। बुढाबुढीको मन होइन। जस्तै यो तपाईँ आउनुभयो नि, तपाईँ आएर अब यो जङ्गल फाँड्नुभयो है, जङ्गल फाँड्दाखेरि चाहिँ के कुरा आयो घर परिवार आमाहरूबाट कसैबाट केही कुरा आयो कि आएन?
हजुर होइन, त्यो त यस्तो छ, घर परिवार आमाहरूबाट त यो जङ्गल फाँड्ने, यो फाँड्ने फुर्ने, यो तपाईँको यो जति पनि छ नि यो सबै चिलाउने टाँकी कटुस ढाल्ने हो यो ठाउँमा।
हजुर। हजुर, यो ठाउँमा। हजुर।
तपाईँसँग मसँग फोटोहरू छ अझै पनि यो पुरानो कस्तो थियो भनेर।
हजुर। हजुर।
त्यतिखेर त अनि सपोर्ट गर्ने त कुरै छैन नि, बोलचाल बन्द गर्ने अनि काट्ने हो क्या।
चुपचाप लाग्ने।
होइन, बोलचालै बन्द गर्ने, बोल्दै नबोल्ने अनि काट्ने। अब बोल्यो भने त नकाट भनिहाल्छ, अनि बोलेन भने त अनि भयो काट भन्दैन नि त होइन। त्यस्तो त्यस्तो गरेर काट्यो हो क्या सबै।
अनि अहिले हेर्नु हुँदा चाहिँ के आउँछ प्रतिक्रिया? जस्तो अब अहिले हेर्नुहुन्छ नि त।
होइन, खुसी हुनुहुन्छ अहिले त। अब चाहिँ सुन्तला कति फल्छ, कागती यति फल्यो, कहाँ बेच्ने भन्नुहुन्छ नि। अब सुरु सुरुमा अब उहाँहरूलाई अलिकति गाह्रो।
हजुर। होइन, उहाँहरू त परम्परागत तरिकाले नै अब खेती किसानी गर्दै आउनु भएको हो नि त, त्यही भएर पनि अब उहाँहरूलाई चाहिँ त्यो त्यस्तो लाग्नु स्वाभाविकै पनि हो अब त्यो।
होइन, यहाँनिर सुन्तला रोपेको, अब यस्तो छ सुन्तला यहाँ।
हजुर। हजुर।
अनि मलाई चाहिँ नि थर्काएर त्यसरी चाहिँ नि त्यो पाखा पाखामा कहाँ सुन्तला हुन्छ, सुन्तला त घुरेनमा हुन्छ, यहाँ घुरेनमा रोप्ने हो सुन्तला भन्नुहुन्थ्यो। अब अहिले यतै फल्नु थाल्यो।
सबैतिर फल्दैछ होइन।
अनि अहिले आमा, अब आमा आमा हो होइन, आमालाई
होइन, आमालाई अब त्यो बेला त्यस्तै लाग्यो होइन, त्यो समय पनि त त्यही प्रकारको थियो नि त होइन आमाहरूको समय।
त्यही थियो, त्यही थियो, त्यही थियो।
अब
अब
यो यसभित्र चाहिँ के राख्नु भएको छ न?
होइन, यसभित्र यो ऊ थियो, के अरे सेताके थियो।
हजुर।
मैले यो साल चाहिँ ऊ नै छोडी नै दिइसकेँ यसचोटि।
ए यो चाहिँ छोडिदिनु भयो अहिले। ए ए
तपाईँको यहाँ कुवा छ, तल एउटा ट्याङ्की बनाएको छु, यो कुवाबाट त्यहाँ ट्याङ्कीमा पानी जान्छ, अनि त्यो पानी ट्याङ्कीबाट लिफ्ट गर्छु होइन।
यो मुनि। हजुर। ऊ त्यो तल। हजुर।
मोटर छ, मोटरले उहाँ जान्छ, अनि यहाँबाट फेरि माथि छ होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट यसरी पाइपहरू छ नि, यो पाइप सबै टाँगेको छ यो सिँचाइको लागि, यो जता जता लाने भनेर।
हजुर। यो सिँचाइको लागि। हजुर। यसमा कसरी फिर्के घुमाएर सिँचाइ गर्नुहुन्छ कि ए फेद फेदमा लाउनुहुन्छ?
होइन होइन, हामी पाइपैले लाउँछौँ, पाइप लाउँछौँ, यो थोपा सिँचाइ गरेको छैन।
हजुर। जस तपाईँले एकदम राम्रो काम गर्नुभएको छ गाउँमा आएर पनि है। अहिले त तपाईँ जस्तो अब यो सुन्तला बढिसकेपछि त सम्भवतः धनकुटा जिल्लाकै सबैभन्दा सुन्तला बेच्ने तपाईँ पो हुनुहुन्छ होला, सुन्तला फलाउने सबैभन्दा धेरै फलाउने।
खै अब मैले अरूकोमा चाहिँ गरेर हेरेको छैन होइन, तर अब खै अब के हो, रोप्ला त्यतिन्जेलमा रोप्ला नि त।
हजुर।
अब होइन फल्नाको भन्दा किन धेरै बनाउनु पर्ला भन्ला, फेरि रोप्ला नि त, कसैले रोप्ला, त्यो धेरै भन्नेमा नजाने
गर्ने।
गर्ने हो।
ए यो रुख टमाटर चाहिँ लगभग फर्स्ट आएन है?
ऊ तल चाहिँ फेरि फर्स्ट आयो, यो तलको यो टारबारीमा चाहिँ फर्स्ट आयो, यहाँ चाहिँ अलिक फर्स्ट आयो।
यो तल चाहिँ फर्स्ट आएको भयो। ए त्यहाँ चाहिँ फर्स्ट आयो। हजुर, यता अलि रमाएन यो। ए यो टमाटरहरू चाहिँ अहिले कसरी छ यहाँ बजार मूल्य?
यो चाहिँ हामी अहिले चाहिँ हिजो आज चाहिँ हामी 80 रुपियाँ किलो बेच्छौँ।
हजुर, 80 रुपियाँ किलो।
हजुर,
अनि यो सुन्तलाको चाहिँ कस्तो छ? सुन्तलाको दाम चाहिँ हुन त त्यो अब अलिक पछाडिकै कुरा आउँछ,
सुन्तलाको ठ्याक्कै यति भन्ने हुँदैन, अब समय अनुसार चाहिँ लगभग त्यही 100 रुपियाँ किलो हो।
100 रुपियाँ किलोसम्म एभरेज साइज हुन्छ।
त्यो चाहिँ दाना साइज अनुसार हुन्छ, 100 रुपियाँ 80 रुपियाँ, अनि त्यो सानो ठुलो हुँदै जान्छ, त्यसरी गर्छ।
ए सुन्तलाको चाहिँ साइज ए हेरी हेरी। ए जे होस्, गर्न सक्दा घाटा छैन होइन?
घाटा त छैन नि, गर्न सक्दा घाटा छैन।
हजुर,
अब घाटा त अब यो फलिरहन्छ सधैँभरि, मान्छेले बाउले रोपेको छोराले पनि खान्छ, नातिले पनि खान्छ।
जबसम्म यो रहन्छ
अब नाफा नोक्सान त त्यही हो।
स्याहारसम्म चाहिँ गर्नु पर्यो।
स्याहारसम्म चाहिँ गर्नु पर्यो, मल हाल्नु पर्यो, पानी हाल्नु पर्यो।
हजुर, यो चाहिँ दुईवटा स्याउ पनि रोप्नु भएछ है?
हजुर, यो खानको लागि, आफूले खानको लागि, यो बिक्रीभन्दा पनि दुईवटा स्याउ फले आफूलाई खानु पुगिहाल्छ।
ए आफूले खानको लागि। हजुर
सिजन कति हुन्छ र 1-2 महिना हो।
हजुर।
मैले यहाँनिर धेरै खालको 25-30 खालभन्दा बढी बिरुवाहरू रोपेको छु।
ए यो भित्रभित्र।
जस्तो यो जस्तो सरिफा भयो, अनार भयो, यो मुनि मुनि होइन, अनि तपाईँको काजु, अनि नासपाती, यो उता यो चाइनिज जापानिज भन्छ नि, अनि हलुवा बेद गरेर जम्मा जम्मी यो बारीभरिमा हामीसँग अहिले लगभग 30-21 खालको फलफुलहरू होला यहाँनिर।
हजुर हजुर हजुर। यहाँ ओहो, सबै कलेक्सन गरेर ल्याउँदै हुनुहुन्छ।
कलेक्सन गर्दै हाल्दै नयाँ के भेटिन्छ हाल्ने गरेको छ।
नयाँ के भेटिन्छ ल्याएर रोपिहाल्ने।
हजुर,
अब त्यो हुँदा त जस्तो अब फल्यो भने फलिहाल्यो, फलेन भने पनि एउटा एक्सपेरिमेन्ट त भयो नि त होइन?
भयो भयो।
फल्छ फल्दैन हेर्न सकियो,
फलेर पनि यसो 4-5 जना फल्यो भने पनि खानुभयो नि आफूलाई होइन।
अब भइहाल्यो त होइन?
मैले
निकै फल्यो भने व्यावसायिक रूपले गर्दा नि भयो, अब थोरै फल्यो भने खाना भयो।
त्यही त।
सुरुमा बनाउनु भएको पोखरी चाहिँ यो।
यो हो। अहिले चाहिँ यसलाई चाहिँ अब मर्मत गरेर यो सबै प्लास्टिक पोखरी बनाउने सोच छ।
हजुर। ए हजुर
त्यसले गर्दा पानी अलिक प्रशस्त मात्रामा पुग्छ।
हजुर। यो चाहिँ तपाईँको जाँडक्सी बनाउने कटेरो।
यो मेरो जाँड रक्सी बनाउने कटेरो, जाँड खानेहरूलाई रक्सी खानेहरूलाई खुसी बनाएर पठाउने ठाउँ हो यो।
हजुर, जतिसुकै तनावमा आए पनि खुसी भएर जाने ठाउँ।
जति खुसी भएर जाने।
आफै बनाउनुहुन्छ?
आफै बनाउँछु, रक्सी पनि आफै पार्छु।
हजुर।
यो सबै यो भरि जाँड छ
यो ड्रमहरूमा आमामा के को जाँड बनाउनुहुन्छ प्रायः?
यो ड्रमहरूमा। कोदो बनाउँछु, कोदो बनाउँछु।
सबै कोदो।
अनि कोही 2 वर्ष पुरानो छ, नभएको पनि यहाँनिर 8 महिनाभन्दा घटेको त छैन।
2 वर्ष पुरानो चाहिँ एकचोटि हेरौँ न। 2 वर्ष पुरानो त अनि खाने बित्तिकै पुक्लुकै हुँदैन मान्छे,
यो ढाल्ने नै हो मान्छेलाई, मान्छे ढाल्ने नै हो।
मान्छे ढालैलाई। ए अलि फोहोर पो पर्ने हो कि क्या अनि?
होइन पर्दैन, यो मैले लेखेको छु डेटहरू,
ए हजुर, यो डेट खोज्दै हुनुहुन्छ।
डेट खोज्दैछु। 10 यो त माघको
यो भर्खरको यो चाहिँ बाहिर देखाइदिनु त, 2 वर्षको।
यो चाहिँ हो, यो चाहिँ हो
आमामामा, यो खायो भने त मान्छे त पुक्लुकै। आमामामा, कत्रो आयो यहाँ बाहिरै। अनि यो खायो भने मान्छे त पुक्लुकै हुनेछ नि त। ए यो 2 वर्ष अगाडिदेखिको जाँड।
जाँडहरू। अब यसचोटि फेरि माथि होला 8-9 मुरी पकाएर फेरि अर्को वर्षलाई।
हजुर
होइन यस्तो छ, यो कस्तो हुन्छ भने यो होमस्टेहरूमा पाहाडहरूमा त टोङ्बा खोज्छ नि त, टोङ्बा खोज्छ।
हजुर।
अनि अहिले नै पकाइराखेँ भने मैले 2 वर्ष पछाडि होमस्टे खोलेँ भने पनि अहिलेको जाँड भयो नि त, किनभने मैले 2 वर्ष पछाडि होमस्टे खोलेर म 2 वर्षको जाँड बनाउँछु भनेर त पाइएन नि त, मिल्दैन नि त होइन।
कडा तोङमा दिन पाइयो, पाइएन। हजुर।
यस्तो कुरो त पहिल्यै बनाइराख्नुपर्छ। अनि त्यही भएर मैले अहिलेदेखि नै सबै गरेर गरेको तोङ्बा।
तोङबाकै लागि कोदोको तोङबा,
अनि मेरो रक्सी पार्ने भाँडा, यो रक्सी पार्छु आफै आफै पार्छु।
भाँडाकुँडा सबै यहीँ होइन? हजुर, आफै पार्नुहुन्छ। ल भाइ काट।
पटक यो सुँगुरको चाहिँ महामारी ठुलो आयो,
हजुर
झन्डै झन्डै 2 वर्ष अगाडि होइन।
हजुर
यहाँनिर हामीहरूले 15वटा माउ राखेका थियौँ।
हजुर।
अनि त्यसका अब एउटा बिर राखेर बच्चाहरू धेरै उत्पादन गऱ्यौँ क्या।
हजुर।
तपाईँको यहाँ भरि बच्चाहरू कुद्थ्यो।
हजुर।
अनि सुँगुरको महामारी आइसकेपछि पछि मैले सुँगुर बन्द गराइदिएँ।
हजुर।
अब अहिले मसँग त सुँगुर पालन गर्दाखेरि पनि सुँगुरको बजार त छ, तर मसँग जन छैन होइन।
हजुर। हजुर।
त्यसले गर्दा के सोचेको छु भने अब यो साल चाहिँ यो जुन यो जति पनि यो ढोका छ नि, यो ढोका टालिदिने, यो प्वाल टालिदिने, अनि यो भित्र चाहिँ पानी हालेर माछा पालिदिने,
हजुर। पानी हालेर यसलाई मसिनो गर्ने, त्यो मसिनो गर्ने भन्छ नि सिमेन्ट, अनि पानी हालेर यो पुरै खोरमा त कति अट्छ तपाईँको?
मसिनो गर्ने, अनि पानी हालिदिने। पानी हालेर
पर देखिरहेछ खोर पनि।
यो 15वटा छ,
हजुर।
लगभग एउटामा 200 अट्यो भने पनि 3000 अट्छ।
3000 अट्छ।
हजुर अट्छ।
त्यति भए त अब अहिले माछा हाल्यो भने पछि होमस्टे हुँदा बल्छी हानेर खाँदा नि भयो।
पैसा
आफै बसेर बल्छी हान्दै खाँदै गर्ने
अरूले नखाइदिए आफूले खाँदा पनि भयो, आफैले खाँदा पनि।
जति। साह्रै साह्रै गजबको कुराकानी भयो आज नि। सुन त ल।
सुन्तला बेचेको पैसा भइहाल्छ, त्यही पैसाले आफै किनेर खाने त हो नि, त्यही किनेर खायो, त्यही लगेर
त्यही दराजमा हाल्ने, आफ्नै पैसा सबैतिर घुम्दै आए।
आफ्नै पैसा मात्रै।
ल दाजु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
ल। ए
40-41 सालतिर सरेको, 41 सालमा सरेको।
हजुर। दाजु, अब हामी लगभग लगभग कुराकानीको अन्त्यमा छौँ है। तपाईँको बाली नाली पनि हामीले सबै हेऱ्यौँ पनि।
हजुर
अब केही छ हामीलाई यहाँ बाँकी अहिले हेर्नलाई? नौलो खेती केही छ
केही छैन, केही छैन, अब जे छ यही छ होइन, यति नै छ।
अहिले? जे छ यही छ। हजुर।
अब यसैलाई अलिकति परिमार्जन गर्दै सुधार गर्दै जाने एउटा सोच छ।
हजुर। यो झरेको?
टिप त झऱ्यो होला त्यो, ठिकै छ।
ल, अब हामी लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन। के भन्नुहुन्छ जसो तपाईँ हाम्रो यो कुराकानी हेरेर होइन, उता दाजु यतापट्टि फर्किनु ल। जसो अब हामीले गरेको यो कुराकानी यो धेरैजनाले हेर्नुहुन्छ, हामीलाई यो भिडियो सामाजिक सञ्जालमा राख्ने अनुमति छ?
हुन्छ, राख्दिन भए के फरक पर्छ, राख्नको लागि त गरे होइन। ठिकै छ, राखिदिनुहोस्।
हजुर। हुन्छ दाजु, अब हामीलाई समय दिनुभयो है, यसोबाट जाउँ ल, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
हुन्छ, अब यसो जाउँ। हजुर,
आगामी दिनमा पनि अब यस्तै प्रकारको तपाईँको उन्नति प्रगति चाहिँ देख्न सुन्न पनि पाइयोस् मजाले।
सायद अर्कोपल्ट हजुरहरू आउँदाखेरि यहाँ बस्ने सस्ने सबै बन्दोबस्त गर्ने योजना छ।
हजुर। होमस्टे
होमस्टे।
हुन्छ, तपाईँको इच्छाहरू चाहिँ पुरा हुँदै जाउन् होइन, तपाईँको उद्देश्य पनि पुरा होस्।
हजुर, यसो घुम्दै जाउँ, बारीहरू घुम्दै।
हामी यसो घुमेर जाउँ ल।
हुन्छ, हस्।
भाइ एकचोटि स्टप गर त। कति भयो राजा, कति मिनट भयो?